अहिले भनिँदा गोर्खाल्यान्ड नै भनिए पनि 1907 देखि गरिएको यस मागको स्वरूप एकाम्य रहेको छैन। सुरु सुरुमा बेग्लै प्रशासनिक व्यवस्थाको निम्ति गरिएको यो मागको स्वरूप समयकाल अनुरूप परिवर्तन हुँदै गएको प्रष्ट बुझिँदो छ। अलग व्यवस्थाको निम्ति गरिएको यस मागको सीमा क्षेत्र पनि माग्ने दलहरूको विचार अनुसार अलग अलग नै पाउँछौँ। पराधीन भारतमा पनि घरि दार्जिलिङ डुवर्सलाई मात्र लिएर अलग प्रशासनिक एकाइ, घरि आसाम राज्यमा गाभिने माग, घरि केन्द्रको अधीनमा बस्ने माग अनि चरमपन्थीहरूले त भारत राष्ट्रदेखि नै टुक्रिएर जाने माग धरी नगरेका होइनन्। स्वाधीन भारतमा संविधान लागू भइसक्दा पनि 70को दशकको उत्तरार्धसम्म क्षेत्रीय स्वायत्त शासनकै माग लिएर राजनैतिक दलहरू सक्रिय देखिन्छन्। 77-78 देखि कालेबुङबाट प्रकाशित हुने अब पाक्षिक पत्रिकामा दार्जिलिङ कता स्थायी स्तम्भद्वारा दार्जिलिङ डुवर्स अनि सिक्किमका राजनैतिक चिन्तक अनि बुद्धिजीवीहरूले यस विषयमा खुलस्त रूपले विवेचना गर्न थालेपछि नै सम्भवतः जनमानसमा यस विषयप्रतिको आग्रह र चासो बढ्न गएको हो। तत्कालीन माकपा नेता अबुल फजल, भाकपा नेता भीमलाल दंगाल, काङ्ग्रेसी नेता स्वर्गीय आरटी अलीको सान्दर्भिक सकारात्मक विचारहरू पठनीय र मननीय हुने गर्थे। तिनता भर्खरै मात्र 1975मा सिक्किम भारतमा विलय भएको, उत्तर पूर्वाञ्चलबाट नेपाली भाषीहरूलाई फलजफ्ती उच्छेद गरिएको, गोर्खाहरूको जातीय मुद्दाप्रति कुनै संवेदना नभएको वामपन्थी सरकार शक्तिशाली भएर बङ्गालमा सत्तामा आएको जस्ता राजनैतिक उथलपुथलका कारणहरूले दार्जिलिङ उद्वेलित बनिरहेको समयमा गोर्खाहरूले आफ्नो भविष्यप्रति चिन्ता भावना गर्नु स्वाभाविकै थियो। यस्तै मनस्थिति भोगिरहेको दार्जिलिङमा फेरि जातीय मुक्ति र राष्ट्रिय चिन्हारीको घाउ बल्झी उठ्यो अनि सुरु भयो अध्याय गोर्खाल्यान्डको। गोर्खाल्यान्ड नामकरण जोसुकैले गरेको भए पनि यसलाई जनप्रिय बनाउने नेता सुभाष घिसिङ नै हो, यसमा दुई मत छैन। त्यस समयमा पनि राजनैतिक दलहरू अनि बुद्धिजीवीहरूको साझा मञ्च भनिने प्रान्त परिषद भन्ने संस्था थियो।
त्यस समयका मानिएका बुद्धिजीवी आइबी राईको नेतृत्वमा कङ्ग्रेसीहरू गजेन्द्र गुरुङ, मदन थापा अनि सोनाम वाङदी भुटिया, गोर्खा लिगबाट प्रेम थापा, मदन तामाङ अनि भरत कुमार थापा, माकपा नेता अबुल फजल, भाकपा नेता भीमलाल दङ्गाल, गोरा मोमोबाट सुभाष घिसिङ, सांस्कृतिक कर्मी सीके श्रेष्ठ साथमा गोर्खा समाजका धेरै गणमान्य बुद्धिजीवीहरूको जमघट भएको यस साझा मञ्चले भारतमा गोर्खा राज्यको औचित्य बताएर जनचेतना फैलाउनुमा अब्बल दर्जाको कार्य गरेको थियो। भनौँ नै भने प्रान्त परिषदमा नै गोरा मोमोले आफ्नो किल्ला खडा गरेको थियो।
तर गोरा मोमोको हामी र हामी मात्रै भन्ने विचारले अनि बङ्गाल सरकारलाई पनि बौद्धिक जमातसित सिङ जुझाउनुभन्दा सम्झौतावादी लेडेहरूसित हात मिलाउनु धेरै सजिलो पर्ने हुँदा दुवै मिलेर त्यो साझा मञ्चलाई निमित्यान्नै पारेर मैदान सफा पारे। त्यसपछि छोटो अवधिको निम्ति गरिएको तथाकथित उग्रवादी आन्दोलनको प्रतिफल स्वरूप हात लाग्यो हिल काउन्सिल, जसलाई धेरैले हिल काउसो पनि भन्ने गर्थे। हिल काउन्सिलको 21 वर्षको इतिहास दार्जिलिङको मानसपटमा एक दर्दनाक दुर्घटनाको रूपमा अङ्कित छ।
यसरी येन केन प्रकारेण बङ्गाल सरकारको कृपा दृष्टिको बैशाखीको सहारामा घिसिङले काउन्सिलको नाममा काउसो नै भिराएर एक छत्र राज चलाए 21 वर्षसम्म। तर समयको आगोमा बसाएको काठको हाँडी कति दिन चल्थ्यो र घिसिङ साम्राज्यको पतन हुनु थियो, भयो।
बन्धकी राखेको आमालाई छुट्याउने ध्येय लिएर प्रादुर्भाव हुन्छ गोजमुमोको। जन्मेको मुहूर्तदेखि नै बंगालको अवहेलना, वञ्चना, प्रताडनादेखि मुक्त भई दार्जिलिङ डुवर्सको सर्वाङ्गीण विकासको निम्ति गोर्खाल्यान्डको माग गर्ने गोजमुमो र समस्त गोर्खाहरूको राष्ट्रिय चिन्हारीको निम्ति गोर्खा वासभूमिको माग गर्ने परिसंघ।
हम लोग जा रहा हूँ, बुलाया नहीं बुलाया हम लोग तो जा रहा हूँ, क्योंकि और दूसरा लीडर लोग का साथ भी मुलाकात करना है, बातचीत करना है। हम भी दूसरा बात में कैसे बात करूंगा? गोरखालैंड का बात नहीं होने से हम लोग क्या मच्छर मारने जाएंगे वहां पर? हम लोग तो मच्छर मारने के लिए तो नहीं जा रहा हूँ, वहां पर तो गोरखालैंड का बात करना है। हम लोग तो रखेंगे, वो सुनिए या ना सुनिए हम लोग रखेंगे।
But unlike in the
राजनीतिको काम के हो? जहाँसम्म सम्भव हुन्छ सुविधाको प्रबन्ध मिलाउनु हो, अनि त्यो सुविधालाई उपलब्ध गर्ने, उपभोग गर्ने दिशामा चाहिँ कदम चाल्ने, मेहनत गर्ने काम त विद्यार्थीवर्गको पनि हुन्छ नि त। आज त त्यो सुविधा पाएकै थिएन नि, आज हामीले त्यो सुविधा आँगनमा ल्याउँदैछौँ। हाम्रो युनिभर्सिटी आउँछ यहाँनिर, त जो पढ्दैन त्यसलाई युनिभर्सिटी के हो के हो भन्ने होला, तर आज एउटा युनिभर्सिटीले एउटा ठाउँको इकोनोमीलाई चेन्ज गरिदिन सक्छ। खैर यिनीहरू सेकेन्डरी चिजहरू हो, यिनीहरू पनि सेकेन्डरी चिजहरू हो। प्राइमेरी चिज के हो भने जति राज्य सरकारको अफिस यहाँ थियो त्यो जम्मै अफिसको टोटल कन्ट्रोल अब यो नयाँ बडीले पाउँछ। डिसिजन मेकिङदेखि लिएर त्यसमा ल्याउने एमेन्डमेन्ट गर्ने अधिकार सबै कुरो पाउँछ। कुनै चिजको लागि राइटर्सलाई रेफर गर्नु पर्दैन। अब त्यहाँ चाहिँ काम गर्ने मान्छेले कामै गरिदिएन भने चाहिँ हामी केही भन्नु सक्दैनौँ, काम चाहिँ गर्नु पर्यो नि हामीले यति गरेपछि। तिमीले गोर्खाल्यान्ड भनेको चाहिँ के हो र यो भनेको के हो त्यो बुझेको रहेन रहेछौ नि। के हो गोर्खाल्यान्ड लु भन त, के चाहिँ हो? तिमीले हरेक विषयमा आफूले निर्णय लिन पायौ इन्डिपेन्डेन्टली। तिम्रो निर्णयमाथि without the prior permission of the state of West Bengal भनेर लेखिएन। अरू के चाहिएको तिमीलाई?
If it is about the economic growth of or economic or social or cultural growth of Darjeeling and those areas, why should anybody who does not belong to Darjeeling be interested or if interested, be involved in this movement for Gorkhaland? एउटा एकदम सजिलो एउटा प्रश्न आउँछ। ठिक छ, हामी यदि भन्छौँ कि दार्जिलिङमा हाम्रो युनिभर्सिटिजहरू छैन भन्यो भने अहिले झन् गभर्मेन्ट अफ इन्डियाको पोलिसी सेन्ट्रल युनिभर्सिटी खोलेको खोलेकै छ, दार्जिलिङमा एउटा सेन्ट्रल युनिभर्सिटी दियो भने के त्यो मुद्दा सकिन्छ? So do we say okay central university पायो, now we call up Gorkhaland भन्ने, या दार्जिलिङलाई स्पेसल प्याकेज दियो अरे, so many thousands of crores of rupees दियो अरे दार्जिलिङलाई, यो तिमीहरूले ल्याऊ, आफै एउटा काउन्सिल बनाऊ या एउटा अटोनोमस बडी बनाऊ, तिमीहरूको बडीलाई अझै पावरफुल गरिदिन्छौँ, you'll be almost like a state, तिमीहरूले यो पैसा चलाऊ, आफै गभर्न गर, आफै एडमिनिस्टर गर, but don't ask for a separate state, don't ask for Gorkhaland भन्यो भने के हामी गोर्खाल्यान्डलाई त्यागिदिने? यदि यो तर्क अनुसार जाने हो भने त त्याग्नुपर्छ। कमनली भनिन्छ कश्मीरदेखि कन्याकुमारीसम्म सबै गोर्खाले एउटै भोगेको प्रब्लम भने त्यो चाहिँ it is about our identity. चाहे त्यो बलिउडमा प्रेजेन्टेसनमा होस्, चाहे त्यो पोलिटिकल पावर्स that बीमा होस्, चाहे त्यो एकाडेमिसियनको बिचमा होस्, तपाईँ जहीँ पनि जानुहोस्, from the most common level, from the most base level to the highest levels of decision making, to the highest levels of intellect, हामी सबैले बुझ्छौँ त्यो आइडेन्टिटीको प्रश्न, जसमा चाहिँ हाम्रो कल्चरल आइडेन्टिटी होइन, हाम्रो भाषिक आइडेन्टिटी होइन, तर our identity as Indians is always put under question mark, which is a very shameful thing actually. किनभने हामी हाम्रो योगदानको बारेमा त हामीले जति नै त्यसको कथा सुनाए तापनि त्यसको अन्त छैन। तर यो सबै भए तापनि हाम्रो प्रश्न चाहिँ लागेको छ हाम्रो इन्डियननेसमाथि, हाम्रो इन्डियन आइडेन्टिटीमाथि घरिघरि प्रश्न लगाइन्छ, and we are always treated with a lot of suspicion. तर यो आइडेन्टिटीको जो प्रश्न छ यसमा चाहिँ हामीलाई स्टेट नभई हुँदैन। अनि यो मुद्दा छ जसले सम्पूर्ण भारतको 1 करोड 25 लाख गोर्खाहरूलाई एक गर्न सक्छ। अनि यस कारणले हामीले गोर्खाल्यान्ड मागेको भन्दा we can get support from Gorkhas all over India. किनभने यो आइडेन्टिटीको प्रश्न हो जो तपाईँ, मेरो, हामी सबैको, हाम्रो पूर्वजहरूको पनि थियो अनि हाम्रो आउँदो भविष्य पिँढीको पनि हुनेछ यो। जबसम्म यो मुद्दा सल्भ हुने छैन यो प्रश्न हाम्रो रहनेछ। जतिन्जेल तपाईँले मुम्बईमा बसेर तपाईँ जति नै उन्नति गरे तापनि you might contribute as much as anybody else can to Mumbai, but you'll still be asked, where are you from? किनभने तपाईँको स्टेट छैन। अन्त हामीले पर्सनल जति नै उन्नति गरे तापनि, जति नै हामी अघि बढे तापनि हामीलाई यो प्रश्न लागि नै रहन्छ। यो हामी सबैको एउटा कमन माग हो।
गोर्खाल्यान्ड यस कारण हामी भारतभरि प्रचार गरेर हिँड्छौँ, यस कारण होइन कि हामी दार्जिलिङको हौँ या दार्जिलिङको डिमान्ड हो, दार्जिलिङ दुःख पायो भनेर होइन। Let people of Darjeeling solve their own problems. आफ्नो यो सडक, बिजुली, पानीको प्रब्लम आफै सल्भ गरे हुन्छ। अनि यो हाम्रो आइडेन्टिटीको प्रश्न, जस्तो हाम्रो साथीले भन्यो, हाम्रो केवल वेशभूषा, हाम्रो भाषा, हाम्रो खानपानमाथि पनि छैन। There is no cultural threat upon us. Cultural threat भएको भए आज म पनि जहाँ पनि जान्थेँ, I would have worn my cloth, आफ्नो आफ्नो पारम्परिक वस्त्र लगाएर जान्थेँ, किन मलाई थाहा हुने थियो कि this is under threat. As a mark of protest I would have worn my traditional dress everywhere. तर हामीले अब जब मन लाग्यो हामी लाउन सक्छौँ पारम्परिक वस्त्र, तर हामी लगाइबस्नु पर्दैन। That is not a threat. Nobody has said don't wear your टोपी भनेको छैन नि कसैले पनि। तर हाम्रो थ्रेट छ भने चाहिँ our identity as Indian, our Indianness is under threat. अनि त्यसको समाधान चाहिँ यो स्टेटहुडबाट मात्रै हुनसक्छ। आज भारतीय गोर्खा परिषदको फिलोसफीमा पनि गोर्खाल्यान्डको माग चाहिँ कुनै एउटा लोकल माग होइन। It is not about development, it is not about economic progress, it is not about self governance. र यसैमा चाहिँ हाम्रो डिमान्ड अरू जति पनि स्टेटको डिमान्डहरू छ त्योभन्दा हाम्रो डिमान्ड चाहिँ अलग्गै छ।
र विशेष होम मिनिस्ट्रीको प्रपोजल के थियो भने नम्बर वानमा an autonomous self governing body to be known as Gorkhaland Autonomous Authority GAA would be established within the state of West Bengal. हामीले हाम्रो प्रपोजलमा यो राखेको छौँ, proposal acceptable provided the name is Gorkhaland Regional Authority या गोर्खा आदिवासी रिजनल अथोरिटी।
ढाँट्दैछ, बोरामा सुताउँदैछ, गोर्खाल्यान्डको कुरा गरेको छैन। अब यो 21 दिसम्बर 2009 मा यो जुन 7 बुँदे उयो छ, यो चाहिँ रोड म्याप हो त्यो टकको। हामीले बारम्बार भन्यौँ, भाइहरू मार्फत हामीले जनतालाई बताउन चेष्टा गऱ्यौँ है, जनसभाहरूमा भन्यौँ चुनावको समयमा। तर अब त्यो कुरालाई अब त्यति सिरियसली लिएन होला अब हाम्रो कुरालाई। तर यहाँ चाहिँ अहिले कस्तो भयो भने सबै सन्नाटा छायो, कहिले विमल गुरुङले सेटअप ल्याउँछ र म पनि अलिकति खानु पाउँछु भन्नेमै लाग्यो है। म बारम्बार भन्थेँ बिकुवा बुद्धिजीवीहरू भनेर होइन, त्यो बिकुवा बुद्धिजीवी यसकारण भनेको किनभने त्यो बुद्धिजीवीहरू, पढेको मान्छेहरू, जान्ने भन्नेहरू, जग्गामा बसेकोहरू ठिक समयमा बोल्दै बोल्दैन। हिजोको टेलिग्राफमा it's very interesting होइन, यहाँ भन्दैछ GJM heart sell G word भनेर। यहाँ गोर्खाल्यान्ड पनि के भन्ने शब्द चाहिँ एकदम यो चाहिँ हाम्रो 50% आइडेन्टिटी हो पनि के हो भन्दैछ। तर जसले गोर्खाल्यान्डको विषयमा गोर्खाल्यान्ड दिनेहरूले भन्दैछ, समर घोष बङ्गालको चिफ सेक्रेटरी, योभन्दा अगाडि ऊ बङ्गालको होम सेक्रेटरी थियो, उसले भन्दैछ यहाँ Chief Secretary Samar Ghosh refused comment on Gurung observation, saying it is their interpretation, their perspectives. यो चाहिँ गोर्खाल्यान्डको कुरामा। अब तेलङ्गाना भयो भने चाहिँ गोर्खाल्यान्ड फेरि हुनुपर्छ भनेर विमल गुरुङले भनेको कुरामा। अन्त त्यहाँ भन्दैछ we cannot react on this, the issue of statehood never features during the talks, never, यो कहिले पनि उठेन अरे। ऊ त्यो गोर्खाल्यान्डको कुरासम्म पनि गरेन, अब त्यो डिस्कस गर्नु त अर्कैको कुरासम्म पनि गरेन। अन्त यहाँ जनतालाई चाहिँ भन्छ गोर्खाल्यान्ड चाहिन्छ भनेर, गोर्खाल्यान्ड हुनुपर्छ भनेर, यहाँ हामीलाई बोरामा सुताउँदैछ। र अर्को कुरा यो अटोनोमीको कुरा गर्दैछ। अटोनोमी भनेको के हो? अटोनोमी सेल्फ गभर्नेन्सको कुरामा है, अब स्वशासनको कुरामा, सेल्फ गभर्नेन्सको कुरामा चाहिँ के अटोनोमी भन्दाखेरि चाहिँ आर्टिकल 244 एमेन्ड गर्नुपर्छ। यहाँ चाहिँ खिचडी दिएर खिरकी खिर भन्दैछ, यो त मिनी राज्य हो भन्दैछ, यो त युटी जस्तै हो भन्दैछ। होइन, यहाँ ढाँट्दैछ।